हामीलाई यस्तो बाध्यता भयो कि जस कारणले गर्दाखेरि हामीले एक टोक्री स्प्रिङ रोल खाएर सक्नु नै पर्यो। अनि मैले यति ठुलो मिस्टेक गरेँ कि जसले गर्दाखेरि मम्मीले मलाई धेरै गाली गर्नुभयो। सो हेलो गाइस, सबैलाई जय मसीह एन्ड नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै अनि आरामै छु र फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलको न्यू भ्लगमा। अनि आजको भ्लगमा चाहिँ मेरो इन्डियामा दैनिकी जीवनहरू कसरी बितिराखेको छ भन्ने कुरा देखाउने छु। सो गाइस, सबैभन्दा पहिला चाहिँ म उठेर प्रार्थना गरेँ अनि त्यसपछि हातमुख धोएर आफैलाई फ्रेस बनाएँ। त्यसपछि आजको मेरो भ्लगिङ पनि सुरु भयो। मैले चाहिँ हिजो साँझ उसनेर राखेको फर्सी पाकेको छ कि छैन भनेर टेस्ट गर्दैछु। अनि कि साथीहरू, यो फर्सी चाहिँ हामीलाई हामीहरू बस्ने घरबेटीले तरकारी खानु भनेर दिनुभएको थियो, तर हामीले उसनेर खाइदियो। अब खानु भनेर दिइसकेपछि उसनेर खाए पनि पकाएर खाए पनि हाम्रो मर्जी, जस्ट फन है साथीहरू। कुरा चाहिँ के भनेदेखि यो फर्सी चाहिँ बाहिरपट्टि हेर्दाखेरि एकदमै मजाले पाकिराखेको थियो अनि हामीले चाहिँ उसनेर खाउन त पकाएर खानुभन्दा भनेर हामीले उसनेका थियौँ। फेरि यो फर्सी चाहिँ हाम्रो मालिकहरूले घरमै लगाएको अर्ग्यानिक फर्सी थियो। र कि साथीहरू, मैले सोचेको पनि थिएन कि यो फर्सी यति धेरै मिठो हुन्छ भनेर। मलाई चाहिँ लागिराखेको थियो यहाँको फर्सी चाहिँ नेपालको जस्तो टेस्ट आउँदैन होला भनेर, तर टेस्ट गरेर हेर्दाखेरि ठ्याक्क विपरीत भयो। एकदमै मिठो मिठो मिठो, नेपालको जस्तै एकदमै मिठो फर्सी थियो। अब सुन्दाखेरि चाहिँ तपाईँलाई झुट बोलेको जस्तो लाग्ला, तर म चाहिँ झुट बोलेको होइन है, फर्सी चाहिँ एकदमै मिठो थियो। अनि त्यसपछि मैले चाहिँ चिया बनाएर सबैभन्दा पहिला बुवालाई दिएँ। त्यसपछि अर्को दाइ पनि आउनु भएको थियो अनि मैले उहाँलाई पनि चिया लगेर दिएँ। कि साथीहरू, यो इन्डियामा आइसकेपछि अरू कुराको लत लाग्ला या नलाग्ला, तर चियाको लत चाहिँ अवश्य लाग्छ। झन् यतातिरको मान्छेले त झन् यति धेरै चिया खान्छ कि साथीहरू कुरै छोडिदिनु। यी दिनमा यतातिरको मान्छेहरूले चिया खाएको जति खानुपर्छ साथीहरू, हामी नेपालीहरू चाहिँ ग्यास्ट्रिक भएर के के हुन्छ के के हुन्छ। अनि त्यसपछि म चाहिँ लागेँ खाना पकाउनतिर। आजको हाम्रो खानामा चाहिँ पाक्दैछ अन्डा करी। चाहिँ पहिले बुवाले तरकारी पकाउनको लागि तैँले सबै सामानहरू रेडी पारेर राख, लसुन अदरकहरू मसलाहरू रेडी पारेर राख अनि म पकाउँछु भनेर भन्नुभयो। तर बुवा चाहिँ काममा जानु भएको थियो अनि आउनलाई ढिलो गरिसकेपछि म नै आफै पकाउनतिर लागेँ। त्यसपछि हामीहरूको अन्डा करी पाकेर पनि रेडी भयो। हेर्न सक्नुहुन्छ साथी, एकदमै टेस्टी देखिराखेको छ। खाना पकाइसकेपछि मैले चाहिँ खाना खाएँ किनकि मलाई धेरै भोक लागिराखेको थियो। अनि त्यसपछि म चाहिँ लागेँ हिजो लिएको कपडाहरू सिलाउनतिर। खासमा मलाई यो कपडाहरू चाहिँ हिजो नै सिलाइदिनु भनेर भन्नुभएको थियो, तर मलाई फुर्सद नभएको कारणले गर्दाखेरि मैले सिलाउन सकेको थिएन। अनि अहिले चाहिँ मेरो छोरी पनि सुतिराखेको थिएन अनि ऊ सुतेको बेलामा सबै कपडाहरू सिलाएर सक्नु पर्यो भनेर म चाहिँ लागेँ कपडा सिलाउन। एउटा कुर्ताको चाहिँ बाउला छोटो गराउनु पर्ने थियो अनि त्यसको लागि चाहिँ मैले बाउलाको सिलाइहरू उधार्नुतिर लागेँ। अनि साथीहरू, मलाई अहिले चाहिँ सिलाउनको लागि अलिकति अल्छी पनि लागिराखेको थियो। फेरि उहाँलाई पनि लाउनको लागि छिटो कपडा चाहिन्छ होला भनेर मैले अल्छी गरी गरी भए पनि सिलाउनतिर लागेँ। अनि अहिले चाहिँ बबिनमा धागो पनि सिधेको रहेछ। अनि त्यसपछि म चाहिँ लागेँ बबिनमा धागो भर्नतिर। अनि कि साथीहरू, कपडा सिलाउँदाखेरि चाहिँ यति धेरै हावा चलिराखेको थियो कि कपडा सिलाउन पनि दिइराखेको थिएन। सबै बालाहरू उडाएर मुख मुखमा आइराखेको थियो अनि कपडा पनि उडाइराखेको थियो, जस कारणले गर्दाखेरि सिलाउँदाखेरि अलिक गाह्रो भयो। फेरि एकछिन सिलाइसकेपछि म चाहिँ छोरी उठिन् कि भनेर हेर्न गएको त सुतिराखेको रहेछ। अनि त्यसपछि मैले चाहिँ अहिले भर्खर एउटा कुर्ताको बाउला बनाएर सकेको थियो र अझै पनि सिलाउन बाँकी नै थियो र म्याचिङ धागोहरू पनि थिएन। अनि मैले चाहिँ भित्र गएर म्याचिङ धागोहरू पनि लिएर आएँ। अरू त सिलाउन त्यति धेरै केही पनि थिएन, तर नयाँ कुर्तामा चाहिँ डबल सिलाइ चाहिँ हान्नुपर्ने थियो। त्यसपछि सबै कपडाहरू सिलाइसकेपछि मेरो छोरी पनि उठिन् अनि मैले चाहिँ उसलाई अघि नै नुहाइदिएर सुताएको थिएँ र मैले उसको टाउकोमा तेल लगाइदिएको थिएन। अनि अहिले चाहिँ म उसको टाउकोमा तेल लगाउँदैछु। के साथीहरू, मैले उसको टाउकोमा तेल लगाउँदै गर्दाखेरि चाहिँ एउटा जुम्रा भेटियो कि, त्यही भएर आजभोलि उसले बेला बेलामा टाउको कराइराख्थ्यो अनि आउँछु र म हेरिदिन्छु भन्दाखेरि मान्दैन थियो। फेरि यस्तो जुम्रा पालेको छि भनेर चाहिँ नभन्नु होला, किनकि यो चाहिँ नेचुरल कुरा हो। अब टाउकोमा कपाल भइसकेपछि चाहिँ कहिले काहीँ चाहिँ जति सरसफाइ गर्दा पनि परि नै हाल्दो रहेछ कि। जहाँसम्म मलाई लाग्छ जुम्रा पर्नु चाहिँ त्यति धेरै ठुलो कुरा पनि हो, फेरि यो प्राकृतिक कुरा पनि हो कि साथीहरू, कहिले काहीँ चाहिँ त्यतिकै पनि परिहाल्छ। त्यसपछि मैले चाहिँ छोरीलाई बल्ल बल्ल फकाएर एकछिन उसको जुम्रा हेर्थेँ, त्यति धेरै जुम्रा त परेको रहेनछ, अलिअलि लिखा पारेको रहेछ। त्यसपछि अरू त भेटिएन। धन्न त्यो एउटा जुम्रा चाहिँ भेट्यो कि त्यो नभेटेको भए चाहिँ अझ कति धेरै लिखाहरू पार्थ्यो होला। एकछिन जुम्रा हेरिसकेपछि म चाहिँ लागेँ छोरीको कपाल बाँड्नतिर। अनि मेरो छोरीलाई चाहिँ दुई चुल्टी बाँड्दाखेरि चाहिँ सजिलो हुन्छ नि त, त्यही भएर मैले दुई चुल्टी बाँडिदिँदैछु। एक चुल्टी बाँडिँदाखेरि भन्दा दुई चुल्टी बाँडिँदाखेरि चाहिँ कपालहरू पनि मजाले सेपिन्छ। अनि त्यसपछि मेरो कान्छी बहिनीले चाहिँ एक टोक्री स्प्रिङ रोल लिएर पो आउँछिन्। यति धेरै स्प्रिङ रोल किन लिएको र आज पसल लगाएनौ र भनेर सोधेँ मैले। उसले भन्यो कि हामीले चाहिँ सामानहरू हिजो साँझ अलिअलि सामानहरू बनाएर राखेका थियो, फ्रिजमा राखेको सामान पनि सबै बिग्रियो। त्यसपछि अब बिग्रिएको सामानहरू त सबै फाल्ने नै भयो। अनि यो स्प्रिङ रोल चाहिँ आज नै बनाएको र बिग्रिएको पनि छैन, त्यही भएर सबैले खाएर सक्ने भनेर लिएको भनेर भन्यो। त्यसपछि मैले कान्छी बहिनीलाई चाहिँ तिमीहरूलाई हिजो पनि घाटा लाग्यो र आज पनि घाटा लागेको छ त भनेर जिस्काउनतिर लाग्यो, किनभने हिजो पनि उनीहरूले पसल लगाएको थिएन र आज त पसल लगाउने भनेर सबै सामानहरू रेडी पारेर राखेको पनि सबै सामान बिग्रियो छ। र चटनी चाहिँ बनाएको रहेनछ। अनि हामीले चाहिँ स्प्रिङ रोलसँग खानको लागि टमाटर र भाङ्गोको चटनी बनायो। फेरि स्प्रिङ रोल चाहिँ धेरै थियो अनि हामीले वरिपरि कोठामा बस्ने मान्छेहरूलाई पनि सबैलाई दियो। त्यसलाई राखेर पनि के गर्ने, राख्यो भने पनि फेरि भोलि बिग्रि नै हाल्छ भनेर हामीले आज नै सबै सक्नुपर्छ भनेर सबैले बाँडेर खायो। अनि हामीले चाहिँ स्प्रिङ रोल पकाउनको लागि बाहिर आगोमा चुला बाल्यो। अनि त्यसपछि मेरो कान्छी बहिनीले चाहिँ तेल हाल्दैछ कराईमा। त्यसपछि भएको जति सबै रोललाई चाहिँ तेलमा तार्यो। हेर्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ पहिलो लटमा हालेको स्प्रिङ रोल चाहिँ सबै पाकेर रेडी भइसकेको छ। साथीहरू, आजको हामीले साँझ खाना पनि बनाएनौँ किनभने यो स्प्रिङ रोल खाएर सक्नुपर्छ भनेर। त्यसपछि हाम्रो स्प्रिङ रोल पाकेर पनि रेडी भयो। आधी जति चाहिँ पाकिसकेको थियो। अनि कान्छी बहिनीले चाहिँ पाकेको जति खाँदै गरौँ न त भनेर उसले काट्दैछ। अनि बाँकी पकाउन रहेको स्प्रिङ रोल पनि यतातिर पाकिराखेको थियो। त्यसपछि स्प्रिङ रोललाई छोटो छोटो गरेर काटिसकेपछि थालमा हाल्यो। अनि त्यसपछि त्यसमाथि अचार हालेर म चाहिँ फर्स्ट बाइट खाँदैछु साथीहरू। पिस अचारमा चोपेर मुखमा हालेको त यति धेरै मिठो भएको थियो साथीहरू। अचार पनि एकदमै टेस्टी भएको थियो, तर तातो भएर मलाई चाहिँ पोलिराखेको थियो। त्यसपछि हामीहरू बसेर खानातिर लाग्यो। मम्मीलाई खानु भनेको त म खाँदैन, चिल्लोले असर गर्छ भनेर खानु भएन। अनि साथीहरू, मैले चाहिँ मोबाइलको चक्करमा यति धेरै ठुलो गल्ती गरेँ कि मलाई चाहिँ मम्मीले गाली गर्नुभयो। गल्ती चाहिँ के गरेँ भनेपछि साथीहरू, सबै स्प्रिङ रोल पकाइसकेपछि मम्मीले चाहिँ एउटा फ्राइपिनमा तेल खनाएर राख्नु भएको रहेछ। फेरि त्यो भाँडामा तेल पनि धेरै बचेको रहेछ। अनि उहाँले चाहिँ बाहिर राख्नु भएको थियो। अनि मैले चाहिँ मोबाइल हेरिराखेको थिएँ एउटा हातमा समाएर। अनि मैले चाहिँ पानी होला भनेर स्वाट्ट लिएर फालिदिएँ। त्यसपछि मम्मीले तेल कहाँ गयो भनेर खोज्दै गर्दाखेरि त त्यहाँ फालेको देख्नुभयो र मैले धेरै गाली खाएँ। त्यसपछि आजको यो भ्लगलाई पनि हामी यतिकै अन्त्य गर्नेछौँ र हामीहरू फेरि भेट्नेछौँ अर्को नयाँ भ्लगमा। जतिले मेरो भ्लगहरू हेर्नुहुन्छ सबैले लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको सानो सपोर्टले चाहिँ मलाई युट्युब च्यानलमा अझ काम गर्नको लागि धेरै हौसला मिल्न सक्छ। Thank you for watching my video. Jay Masih, bye.